उसले आँखा देख्दैन, उसले केही पनि गर्न सक्दैन भन्ने थियो। पढे लेखेको पनि छैन।
अपाङ्गता भएको व्यक्तिलाई पनि एउटा जजको रूपमा गायक गायिका साङ्गीतिक क्षेत्रको व्यक्तिलाई रियालिटी सोमा जज किन नराख्ने?
अनि उसले आँखा देख्दैन, कसले पाल्ने, कसले हेर्ने, उसले केही पनि गर्न सक्दैन भन्ने सोच थियो।
कमेडी दरबार, कमेडी च्याम्पियन जस्ताले चाहिँ अपाङ्गता भएको व्यक्ति नै गेस्ट हुन्छ भनेर आजसम्म बोलाउने आँट गरेको छ त? फिल्म र राजनीतिक दलभन्दा बाहिर घुम्न सकेको छ त कमेडी क्षेत्रका कार्यक्रमहरूले? अब खुमन अधिकारीज्यू अस्ति नै अब सिंह ह्यान्ड्समा आएर मसाज गरेर जानुभयो ब्लाइन्ड मसाज क्लिनिकमा, उहाँले त्यत्रो दृष्टिविहीनहरूको क्षमतै देखिरहँदा उहाँले निकाल्ने एल्बममा उहाँले मैले दृष्टिविहीनसँग फर्दर काम गर्नुपर्छ भन्ने एङ्गलले किन सोच्नु भएन?
हामी दृष्टिविहीन भइसकेपछि बाबा मम्मीसँगै बसेर घरमै बसेर पढ्न पाउने स्थिति हुँदैन। ए बड्डा मायालुको गाउँ हेर्दै राम्रो जाजरकोट।
बले आगो मात्रै ताप्ने होइन, कलाकारहरूको मन कमलो हुन्छ भन्ने सुन्छ। बल्न खोजेका आगोहरूलाई नि अलिकति झिल्कोलाई अलिक दनको डढेलै बनाइदिने हो कि। मलाई प्रेरणाको स्रोतको रूपमा हेर्ला, तर अपाङ्गता नभएको कुनै एउटा केटाले मलाई एउटा गर्लफ्रेन्डको रूपमा हेर्न 10 चोटि सोध्छ के।
कानो गोरुलाई औँसी नपुनी भनेर आयो। त्यो मैले त्यसको उत्तरै लेखिनँ के, नाइ म यो प्रश्नको उत्तर लेख्दिनँ भने मैले लेख्दै लेखिनँ कि। त्यस्तो खालको प्रश्न नै हामी त्यही स्कुलमा पढ्छौँ होइन, त्यो टिचरहरूले पनि त्यस्तो खालको प्रश्नपत्र निर्माण गरिदिने के।
त्यो स्कुलको बाहिर बसेर काग करासी काग करासी शुभ शुभ बोल शुभ बोल भरे मेरो बुवा मम्मीलाई घर मलाई भेट्न पठाइदिए ल भन्दै भन्थ्यो के।
आशा कतिको छ अहिलेको सरकारमाथि?
एक्सप्रेस गाडी चलाउने मान्छेले अन्तरकन्तरका कुरा नि सुन्नुपर्छ, नत्र त एक्सप्रेस गाडीको रफ्तारमा फेरि त्यहाँनिर टायर पङ्चर हुनसक्छ। दृष्टिविहीनले भैँसी दोको चाहिँ कतिवटा मिडियामा फिचर भएको छ त? भरोसा र उन गरेन भने त फेरि भरोसा ढुक्क हुन सक्दिनँ, भरोसा छ है। सोल्टीहरू त्यस्तो चाहिँ नगरौँ हौ, अलिकति सोधौँ एक राउन्ड, किनभने
एउटाको नाम लिए अर्को छुट्छ, अर्कोको नाम लिए अर्को छुट्छ होइन। त्योभन्दा हजुर कसैको लिन्न।
कसैको नलिने।
हजुर
Hair beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
मलाई धेरै ठाउँमा धेरै प्रश्नहरू आइरहँदाखेरि चाहिँ सोधिने प्रश्न हुन्छ, तपाईँले अहिलेसम्म लिनुभएको पोडकास्टमा सबभन्दा बेस्ट पोडकास्ट कुन हो दाइ भनेर प्रश्न गरिरहनुहुन्छ। सो म स्योर छु आजको यो बसाइ, यो पोडकास्ट चाहिँ बेस्ट हुनेछ, मेरो लाइफको वान अफ the best हुनेछ। यो मानेमा म बारम्बार भन्छु, हामी जहिले पनि हामी युवाहरू चाहिँ केही गर्न खोज्छौँ, सानो असफलता पाएपछि हामी वे चेन्ज गर्छौँ, अथवा मसँग त यो चिजको कमी छ, अथवा मलाई यो चिजले छोडेर गयो, अथवा मसँग त यो छैन, मसँग त्यो छैन, एक्सक्युजनेसहरू धेरै हुन्छ। सो धेरैजना डिप्रेसनमा पुग्छौँ होइन। तर दुईजना म भन्छु दिदीबहिनी हुनुहुन्छ, जो दुवैजना मेरो लागि चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ। एकजनासँग त मेरो भेट भएको हो, त्यो भेटमा मैले एउटा प्रतिबद्धता जनाएको थिएँ। धेरैजनाले तपाईँको पोडकास्टमा आएर म आफ्नो स्टोरी सुनाउन चाहन्छु भनिरहँदाखेरि चाहिँ उहाँलाई चाहिँ मेरो पोडकास्टमा ल्याउने रहर थियो। अर्का यस्ता व्यक्तित्व जो आफैमा प्रेरणाको ठुलो स्रोत हुनुहुन्छ, किन हुनुहुन्छ लास्टसम्म थाहा पाउनुहुन्छ तपाईँहरूलाई। सो अब यो दुवैजना फेरि फरक फरक विधाबाट आउनुभएको, सायद एकअर्कालाई चिन्नु पनि हुन्थेन होला, नाम सेम रहेछ, यो भाग्यको खेल भनिन्छ। कहिले पनि म अतिथिहरूको नाम नलिने भएको हिसाबले चाहिँ उहाँहरूलाई सिधै स्वागत गर्छु। दुवैजनालाई स्वागत छ मेरो पोडकास्टमा।
नमस्कार।
नमस्ते।
धन्यवाद, नमस्कार।
अब दुवैजनाको सेम नाम, अब एकजना ठुली एकजना सानी भन्नु पर्ला है, अलिक सजिलो होला है, अलि पारिवारिक होला यो।
होइन, अलि आफ्नोपन होला कि कसो?
हुन्छ।
हुन्छ है।
तपाईँको इच्छा अनुसार चल्नु न।
मेरो इच्छा अनुसार चल्नु भए त म आजसम्म सिङ्गलै हुन्थिनँ नि। जिन्दगी आफ्नो इच्छा अनुसार चल्छ जस्तो लाग्छ हजुरलाई?
थोरै चलाउन सकिन्छ, कतिपय बाटोमा नचल्ला।
नचल्ला है। ओके, म अब ठुली अनि सानी भन्ने सरिताजी हुनुहुन्छ। जहिले ठुलोबाटै सुरु गरौँ ल, सानो परिचयदेखि सुरु गरौँ है।
फेरि पनि नमस्कार, म सरिता लामिछाने। म पूर्ण रूपले दृष्टिविहीन र अहिले अपाङ्गता क्षेत्रमा कार्यरत छु। अपाङ्गताको सवाल र क्रस कटिङ सवालमा विभिन्न लेखहरू लेख्छु र म प्रयत्न नेपाल भन्ने संस्थामा चाहिँ अध्यक्षको भूमिकामा छु।
यता म बहिनीतिर आएँ।
नमस्कार, म सरिता केसी। हाल चाहिँ म अध्ययन सँगसँगै सङ्गीतलाई चाहिँ आफ्नो पेसा बनाएर स्ट्रगल गर्दै अगाडि बढिरहेको अवस्था छ।
ओके, म बहिनीतिरै आएँ ल। सुरुमा पढि पनि रहनु भएको छ।
हजुर।
होइन, सँगसँगै सङ्गीतलाई पेसा बनाएर सङ्घर्षको यात्रामा हुनुहुन्छ। कतिको कठिनाइ छ, एक त छोरी मान्छे होइन, एक त पराई ठाउँमा, कतिको गाह्रो छ?
गाह्रो त छ, गाह्रो हुँदाहुँदै पनि त्यसलाई कसरी आफूले सहज बनाएर लैजाने भन्दै सङ्घर्ष गर्दै अगाडि बढिरहेको छु। गाह्रो त अब सजिलो छैन, चुनौती छ आफैमा पनि अलिकति। पढाइको कुराहरू फेरि अर्को फरक पेसालाई अँगालेर अगाडि बढाएर लैजाउँ न भन्दै गर्दा फेरि अरू अरू कुराहरू सबै कुराहरू लिएर अब अर्काको ठाउँमा चुनौती छ। त्यही चुनौतीलाई पनि मैले सहज मान्दै अगाडि बढिरहेको अवस्था छ।
ओके, म अब हजुरतिर आएँ। हजुरको त ज्यान पनि ठुलो, आवाज पनि ठुलो है। अहिलेको परिवेशमा थोरै त अघि हजुरले भनिहाल्नुभयो नि त, अपाङ्गताको विषयमा म धेरै नै लेखहरू लेख्छु होइन, यो विषयमा थोरै चासो अलि धेरै नै राख्छु। यो अहिलेको परिवेशमा मुख्य समस्या कहाँनिर छ जस्तो लाग्छ हजुरलाई चाहिँ? यो अपाङ्गता भन्ने बित्तिकै गर्ने एउटा व्यवहार, हेर्ने दृष्टिकोण होइन, अलिकति फरक पाउँछौँ क्या हामी समाजमा। यो समस्या कहाँनिर देखा परिरहेको छ अनि यसको समाधानको उपाय चाहिँ के हुन सक्ला?
समस्या सबैभन्दा ठुलो सोचमा छ। हामीले के गर्छौँ भने हामीले अपाङ्गता भएको व्यक्तिलाई कि त भयङ्कर प्रेरणाको स्रोत मान्यौँ कि त बिचरा कठै केही गर्न सक्दैन भन्ने खालकोमा हेऱ्यौँ। बिचकोमा एज अ मानवको दर्जाले चाहिँ जसरी अन्य मानव सरह त्यो भएन, सोचमा छ होइन। अनि सोचमा त्यो समाधान कहाँनिर गर्न सक्छौँ भन्ने कुरा चाहिँ नीति मात्रै फेरि नीति पनि परिवर्तन हुन आवश्यक छ, सँगसँगै नियत पनि परिवर्तन हुन आवश्यक छ के होइन। किनभने अब कहिलेकाहीँ के भइदिन्छ भने म कसैको लागि प्रेरणाको स्रोत बन्न सक्छु, तर कसैको लागि कुनै अपाङ्गता नभएको व्यक्तिले मलाई प्रेरणाको स्रोतको रूपमा हेर्ला, तर अपाङ्गता नभएको कुनै एउटा केटाले मलाई एउटा गर्लफ्रेन्डको रूपमा हेर्न 10 चोटि सोध्छ के। त्यही माथि अझ लाइफ पार्टनर हो भने त उसले पुरपुरोमा हात 4-5 चोटि लाउँछ होला होइन। अनि अब यो समाधान के भनिरहँदा चाहिँ I think यो सोच छ नि, जुन चाहिँ अपाङ्गता चाहिँ असक्षमता भन्ने सोच छ नि, त्यो सोचबाट चाहिँ बाहिर आउनुपर्छ। र अनि अर्को कुरा चाहिँ पहिला चाहिँ के थियो भने शब्द झर्रो प्रयोग गरिन्थ्यो होइन, जस्तै अब सोकल अन्दाज what ever गरिन्थ्यो, तर व्यवहार राम्रो गरिन्थ्यो। अहिले शब्द एकदम उत्कृष्ट प्रयोग गर्न थालिएको छ, तर व्यवहार खस्किँदै गएको छ। उदाहरणको लागि एउटा भिड मन्दन देउपुरतिर हिँडिरहेको थियौँ हामी, अनि एकजना खलासी दाइले चाहिँ त्यहाँ के अरे सहचालक दाइले गाडी चलिरहेको थियो, दृष्टिविहीन व्यक्तिलाई अदृष्टिविहीन दाइ कहाँ त्यहाँ बसे भनेर धकलिदिनु भयो। त्यो धकल्नु ठिक हो, त्यो शब्द ठिक हो कि त्यहाँनिर व्यवहार हो भन्ने कुरा चाहिँ हामी अलिकति त्यस्तोतिर चाहिँ भइरहेछौँ कि अलिकति स्वीकार्यता चाहिँ त्यो 10 to 5 मा जस्तै हामी अब अहिले त समावेशिता त फेभरेट टपिक छ नि त संस्थागत हिसाबमा सबै ठाउँमा, तर 10 देखि 5, 9 देखि 5 समावेशिता गुन्जिन थालेको छ, तर साँच्चीकै जिन्दगीमा समावेशिता र सोच फराकिलो चाहिँ हुन सकेको छैन जस्तो लाग्छ।
सोच चाहिँ परिवर्तन जरुरी छ।
हजुर।
यो नीति प्रणाली भन्छ नि होइन, यो नेपालको परिवेशमा के छ,
हजुर हजुर। होइन, नीति त धेरै छ नि। अब अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि हस्ताक्षर अनुमोदन भएको छ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन छ,
लागू भएको छ कि छैन सोधे खासमा?
धेरै छ, तर कार्यान्वयनको पक्षमा फितलो छ। हामी त नीतिमा त खतरा हो नि, कार्यान्वयनमा चाहिँ हामी अहिले त कस्तो मजा छ नि त। के अरे स्थानीय सरकारले प्रदेशलाई दोष लाउने, प्रदेशले सङ्घलाई दोष लाउने, यस्तो मजा त्यो उम्किनलाई यति सहज बनेको छ अहिले। सङ्घीयताको खासमा सङ्घीयताको ब्युटी त त्यो होइन, तर त्यो सङ्घीयताको ब्युटीलाई चाहिँ अहिले चाहिँ एउटा उम्किन खोज्न उम्किन पाउने एउटा माध्यम चाहिँ बनेको छ।
यो समस्याको समाधान चाहिँ कहाँनिर होला? जस्तै अघि नै हजुरले भन्नुभयो नि, एउटा दृष्टिविहीन अथवा हजुरलाई नै कोही एकजना दृष्टिविहीन नभएको अथवा सक्षम केटाले गर्लफ्रेन्ड बनाउनलाई 10 चोटि सोध्छ, बिहे गर्न त कुरकुरो हातै राख्छ भने चाहिँ होइन।
फेरि भन्नेमा हुँदै नभएको चाहिँ होइन, तर मेजोरिटी त्यो छ भन्ने कुरा।
अच्छा, ओके। यसको यो सबै चिजको समाधान चाहिँ कहाँनिर गएर हुन सक्ला?
एउटा त फेरि पनि घुमी फेरि सोच हो के, जस्तै हामीले कहिलेकाहीँ ट्रेनिङ गर्दा म सोध्छु कि तपाईँहरूलाई अपाङ्गता भएको व्यक्तिलाई कहाँ देख्न चाहनुहुन्छ भनेर सोध्छौँ क्या हामी।
हजुर।
कोहीले के अरे समाजमा, कोहीले सदनमा, कोहीले के भन्छ, तर घरमा देख्न चाहन्छु भन्ने कुरा चाहिँ अझै पनि छैन। अनि अर्को चाहिँ के छ भने अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ जस्तै कम्प्युटरमा काम गर्न सक्छ, धेर थोर पत्याउन थाले, थोरै है, तर फेरि सबै होइन, काम गर्न सक्छ भन्ने कुराले पत्याउन नि एकदम उ भयो के। जस्तै अनि अर्को कुरा चाहिँ सोचमा परिवर्तन हुन चाहिँ के हुन पऱ्यो भने त चाहिँ जस्तै मिडियामा पनि म संस्था चलाएको छु अथवा हामी केहीमा आबद्ध छौँ, तर गाउँमा भैँसी दोहोर बस्ने दृष्टिविहीन पनि छ होला नि त। भैँसी दोहोर दृष्टिविहीनले भैँसी दोहोको चाहिँ कतिवटा मिडियामा फिचर भएको छ त, होइन? हामीले साँच्ची नै परिवर्तन खोज्ने हो नि। घाँस काटेर रुखबाट घाँस झार्ने दृष्टिविहीन पनि हुनुहुन्छ होला नि त। मसिनो घाँस खरखर अहिले असार साउनमा मकैको ढोड, यो असार महिनामा मकैको ढोड फाँडेर मकै भाँचेर झ्याप झ्याप मकै बोक्ने, मकैको जुत्ता पार्ने दृष्टिविहीन नै हुनुहुन्छ होला नि त। त्यता कुना कन्दरातिर हामी छिर्यौँ त। अथवा बहिरा व्यक्तिहरू नि कति धेरै हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, कति अपाङ्गताभित्र नि सम्भावना र अपाङ्गताभित्रको सम्भावना त हामीले सहरमा जति मात्रामा खोज्यौँ ग्रामीण भूभागमा खोजेनौँ के। त्यो हिसाबले पनि अझै पनि मानसिकतामा परिवर्तन भएको छैन। अनि अर्को भने चाहिँ अपाङ्गता भनेको असक्षमता होइन भन्ने कुरा मानसिकताबाट चाहिँ अझै पनि गुज्रिन सकेको छैन, समाज अझै पनि बाहिर आउन सकेको छैन। I think त्यो मानसिकतालाई नै चिर्न पर्छ, जसको लागि चाहिँ अब मिडियाबाट ए ठोकेर हिँडेकोदेखि लिएर भात पकाएको सबै कुरा देखाउन पर्छ। र फिल्ममा पनि हिरो आउने, ढ्यान्ट्यान म्युजिक बज्ने, अनि के अरे लभ पर्ने, अनि आँखा बिग्रिने, अनि त्यसपछि हिरोले भयङ्कर ठुलो उ गरेर आँखा दान देसी, अनि त्यसपछि बिहे गर्ने, अनि रोमान्टिक म्युजिक गर्ने पाराका चलचित्रहरू पनि अलिकति हट्न पर्यो। अब टेलिसिरियलहरूमा पनि अलिकति वास्तविक जीवन जिएका कथाहरू पनि आउन पर्यो के, किनभने यो टेलिसिरियलले नै धेरै प्रभाव पारेको छ के, चलचित्र र टेलिसिरियलले।
ओके ओके, यो विषयमा म फेरि बिस्तारै आउँला। थोरै अब व्यक्तिगत लाइफ सङ्घर्षको कुरा गरौँ है। म बहिनीदेखि सुरु गर्छु ल। यहाँको बाल्यकाल कस्तो थियो, कहाँ थियो?
मेरो बाल्यकाल चाहिँ म घरमै, मेरो सल्यान। त्यति बेला सानै छँदाखेरि फेरि बुवा मम्मीले यो आँखाको लागि इन्डिया लिएर जानुभयो। म लगभग मेरो बाल्यकाल उतै इन्डियामै व्यतीत भयो।
ओके, कतिको सङ्घर्षमय थियो अथवा के थियो?
थिएन, बाबा मम्मीसँगै थिएँ। त्यति बेला मलाई आँखा नदेख्ने भन्ने त्यस्तो फिल भएन कहिले पनि। सङ्घर्ष थिएन त्यति बेला, मलाई सहजै लाग्थ्यो। त्यो सङ्घर्ष भनेको के हो, दुःख पीडा भनेको के हो, त्यो केही थाहा थिएन त्यो अवस्थामा।
कहिले महसुस गर्नुभयो त दुःख पीडा अथवा म भनौँ न थोरै सङ्घर्षको बाटोमा रहेछु भन्ने चाहिँ?
जब अलिकति हुर्किँदै गएँ अनि त्यसपछि म हुर्किँदै गर्दाखेरि अलि सानै उमेरमा मेरो मम्मी पनि बित्नुभयो। त्यसपछि अलिकति कठिन भयो जिन्दगी। अनि जब म अध्ययन सुरु गरेँ त्यसपछि चाहिँ सङ्घर्ष भन्ने बुझ्दै गएँ, गर्दै पनि गएँ। कठिन सुरु त्यति बेला भयो।
कठिन कुन आधारमा भयो, कुन वेमा चाहिँ कठिन अथवा गाह्रो हुन थाल्यो?
अब हामी दृष्टिविहीन भइसकेपछि बाबा मम्मीसँगै बसेर घरमै बसेर पढ्न पाउने स्थिति हुँदैन, होस्टेलमा बसेर पढ्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा अब पढाइ पनि मेरो अलिकति ढिला सुरु भयो। अनि पढ्दै गर्दाखेरिको अब अवस्थामा आर्थिक पाटोहरू होला, अन्य कुराहरू हुन्छ, त्यसले गर्दाखेरि अनि जब अलिकति उमेर बढ्दै जान्छ त्यसपछि सबै कुरा बुझ्दै जाने हो अनि चुनौती थपिँदै जाने हो। त्यसपछि बल्ल अनि आफूलाई महसुस भयो पीडा, सङ्घर्ष।
कति गाह्रो हुन्छ भनेर।
हजुर,
गर्ने व्यवहारहरू फरक हुन्थ्यो कि के थियो गाउँघरमा?
फरक हुन्थ्यो, फरक एकदमै थियो त्यति बेलाको अवस्थामा। अब सामाजिक कार्यहरूमा पनि हामीलाई अलिकति सहभागी बनाउन अप्ठ्यारो मान्ने अवस्था, यताउति लिएर हिँड्न पनि अप्ठ्यारो मान्ने अवस्था छ गाउँघरमा। अझै पनि कतिपय ठाउँहरूमा होला, तर मेरो गाउँमा चाहिँ मैले परिवर्तन गराइसकेँ अहिलेको अवस्थामा।
हजुरले गराउनु भयो?
मलाई उहाँहरू देखेर परिवर्तन हुनुभयो, त्यस्तो सिचुएसन आयो। पहिला मैले त्यो भोगेर आएको हो।
यस्तो के गर्नुभयो जसले जस कसैको मानसिकता, यो सबैभन्दा गाह्रो चिज हो, कसैको मानसिकता चेन्ज गर्नु सबैभन्दा गाह्रो चिज हो होइन, जुन तपाईँले गराइदिनु भएछ।
अब कस्तो थियो भन्दाखेरि उसले आँखा देख्दैन, उसले केही पनि गर्न सक्दैन भन्ने थियो। पढे लेखेको पनि छैन, उसलाई कसले पाल्छ भन्ने, अर्काले पालेपछि मात्रै पालिनुपर्छ भन्ने सोच छ नि त समाजमा। अनि उसले आँखा देख्दैन, कसले पाल्ने, कसले हेर्ने, उसले केही पनि गर्न सक्दैन भन्ने सोच थियो। तर जब म पढ्न थालेँ, पढ्न थालिसकेपछि अनि अब अहिले उहाँहरूले ए पढ्दिनँ भनेका थियौँ हामीले होइन, के गर्ले भनेका थियौँ, तर पनि पढी लेखी होइन आफ्नो ठाउँमा अब अनि यो साङ्गीतिक क्षेत्रमा जुन लागेँ म, त्यसपछि पनि थोरै धेरै अलिकति परिवर्तन आयो।
हजुर।
पढेपछि अलिकति आफूले बुझाउन पनि सकिँदो रहेछ, यस्तो ठाउँमा यस्तो हो भनेर नबुझ्नेलाई होइन, कतिपय ठाउँमा प्रश्न आएको ठाउँमा। त्यति बेला आफू अशिक्षित थिएँ, आफ्नै मनमा त्यस्तो लाग्थ्यो मलाई कसले हेर्छ होला, ल मेरो जिन्दगी के होला भन्ने लाग्थ्यो। अब अहिले त्यस्तो लाग्दैन, त्यो आफ्नो कर्मले चाहिँ परिवर्तन ल्याउँदो रहेछ जस्तो लाग्छ।
सो आफूमा विश्वास हुनु जरुरी छ अरूमा भन्दा, होइन?
हजुर हजुर।
ओके, म हजुरतिर आएँ। हजुरको बाल्यकाल कस्तो थियो, कहाँ कसरी बित्यो?
बाल्यकाल मैले थाहा पाएको चाहिँ मलाई पहिलो बाल्यकालको मेमोरी सम्झ्यो भने चाहिँ आँखामा औषधि हालेको, के अरे हस्पिटलमा डक्टरले चाहिँ आँखाको नानी फुलाउनलाई,
कति वर्षको उमेरमा?
खै 3-4 वर्ष हो कि 2-3 वर्ष, मलाई वर्ष ठ्याक्कै याद छैन होइन। पहिलो मेमोरी के हो भने रिफ्लेक्ट गर्दा चाहिँ टिचिङ हस्पिटल हो अरे, पछि सोधिरहँदा चाहिँ आँखामा त्यो के अरे त्यो टर्च बालेर डक्टर शशाङ्क कोइरालाले हेर्नुभयो अरे मेरो केस। अनि त्यो बालेर चाहिँ त्यो आँखामा नानी फुलाएको पहिलो मेमोरी मलाई यसो कहिलेकाहीँ मलाई धेरैचोटि आइरहँदा चाहिँ सोधिरहँदा चाहिँ के रहेछ साँच्चै भनेर सोद्धा पत्ता लागेको कुरा हो।
ए ए
त्यही नै गर्दा केही समय अगाडि त मेरो पहिलो मेमोरी के हो भने थाहा थिएन होइन। त्यस्तो भयो। अब पारिवारिक हिसाबले त सहजै अब ठिकै भयो, तर म अब स्कुल पढ्न गएँ नि त 6 वर्षको उमेरमा त घर छोडेर, त्यसपछि घरबाट बाहिर बस्दाका चाहिँ केही फरक अनुभूतिहरू त अवश्य नै भए।
सुनौँ न आज थोरै।
यस्तो भयो, पहिलो कुरा चाहिँ अब पहिलो कुरा त अब पऱ्यो के अरे म त्यो पहिलो मैले सोध्ने प्रश्न चाहिँ सबैजनाले घरमा पढेको छ, मलाई चाहिँ किन यहाँ ल्याए भने म चाहिँ अमरज्योति जनता मावि लुइटेल गोर्खा, घरबाट 9-10 घन्टा हिँड्न पर्थ्यो त्यो बेलामा, हिँडेर जाने स्कुलमा। अरूले चाहिँ सबैले गाउँमा पढेको छ, मेरो सान दिदीलाई सोध्थेँ अरे मैले, सान दिदी मलाई मात्रै किन यहाँ ल्याए भन्थेँ अरे। अनि त्यसपछि होस्टेलको बसाइ भइरहँदा अब मलाई त प्रिभिलेज हिसाबले अलिकति थोरै राम्रै बिहेभ भए जस्तो फिल हुन्थ्यो, तर त्यो स्कुलमा बस्दा के जस्तै अब व्हाइट केन टेकेर हिँड्यो है, म इन्सिडेन्ट सुनाउँदा अब जस्तै त्यो बेलामा त नियालाको लट्ठी दिन्थ्यो, अनि त्यो ग्रुपहरू क्लासबाट जान लाग्यो, म 4-5 कक्षामा पढ्दा हो, अनि आउने, अनि त्यसपछि लट्ठी टेकेको थिएँ, दङ्गा आयो दङ्गा आयो दङ्गा आयो भन्दै उडाउने होइन, एक दिन उडायो 2 दिन उडायो, अनि ठिकै छ ठिकै छ भने।
हजुर हजुर।
अनि त्यो पछि मलाई एक दिन चाहिँ साह्रै रिस उठ्यो, अनि मैले त्यो दङ्गा आयो भन्नेलाई कुटिदिएको, अचम्म के भएछ भने भन्ने एउटा मैले कुटी चाहिँ अर्को होइन, अनि मैले गर्दा उनीहरूको ग्याङ फाइट पऱ्यो क्या, किनभने भन्यो एउटाले मैले कुटेँ, देख्ने भए भए ढालिदिन्थेँ के गर्ने, नदेख्ने हो त्यसले गरी भन्ने त्यो खालको एउटा भोगाइ। अनि अर्को मलाई स्कुलमा चाहिँ एकदम खड्किने चाहिँ जस्तै अब जस्तै खाजाहरू होस्टलमा चाहिँ के हुन्छ भने प्रायः ब्लाइन्ड होस्टलमा चाहिँ रुटिन चाहिँ टाँसिन्छ हेर्नु होइन, खानाको रुटिन भने मजाले सबै होस्टल त त्यही होइन होला, तर आइतबारदेखि शनिबारसम्म यो खुवाउने यो खुवाउने भन्थ्यो।
हजुर।
तर त्यो खाजाहरूमा चाहिँ चोइस हुन्थेन के। जस्तै मलाई अर्को एउटा बाल्यकालको सम्झिने चाहिँ एकजनाले चिउरा र चाउचाउ खाजा दिन्थ्यो हाम्रो स्कुलमा, ल र टोइलेटमा फाल्दैछ, त्यो रिसले हामीलाई एक महिनासम्म चिया मात्रै दियो क्या दिउँसो खाजामा। अनि धन्न धन्न घरकाले थाहा पाएर मकै भुटेर ल्याइदिएर पैसा छोडिदिएर मलाई त सजै भयो होला, तर कतिजनालाई त त्यो भएन। भन्न खोजेँ एउटाले गल्ती गरेर अरू सबैलाई सजाय दिने त्यो हुन्छ नि, एउटा बिराउने साहा बिराउने भन्थ्यो नि पहिला पहिला उखान हो, त्यस्तो कुराले नि कहिलेकाहीँ इम्प्याक्ट चाहिँ पार्यो होइन। अनि त्यो खालको भयो। अनि तथापि म बाल्यकालमा स्कुल चाहिँ धेरै बसिनँ, किनभने मैले पहिलोचोटि ब्रेल लिपि पनि स्कुलबाट भन्दा पनि मेरो बुबाबाट सिक्या, मेरो दिदीबाट सिकायो। बुबाले मेरो दिदीलाई सिकाउनु भयो, दिदीले मलाई ब्रेल लिपि सिकाउनु भयो कि। अनि त्यही भएर स्कुल चाहिँ म त्यस्तै त्यस्तै पारा देखेर होला स्कुलमा, अब स्कुलका राम्रा मेमोरी पनि छन्, तर त्यस्तो त्यस्तै पारा देखेर र म चाहिँ प्रायः घर धेरै बस्थेँ कि एउटा शैक्षिक सत्रमा 5-6 महिना घर, 5-6 महिना स्कुल हुन्थ्यो।
ए यसो जोस् बाल्यकाल
मिक्स मिक्स जस्तै शिक्षकको छोरी भएको नाताले राम्रै व्यवहार पाउँथेँ स्कुलमा पढाउने शिक्षकहरूबाट सबैबाट पनि, तर समग्रमा अपाङ्गतालाई हेर्ने नजर चाहिँ त्यति राम्रो थिएन।
मिक्स मार्क्स भनौँ। किन होला साँच्चै साँच्चै त्यो मानसिकता नै हो एक त।
अन्धालाई पास गराएर के गर्ने, उनीहरूले के गर्ने हो र, अब त्यो बेलाको शब्द के, उनीहरूले पढेर के गर्ने हो र भनेर भनिन्थ्यो, भनेर सुनाइन्थ्यो। अनि अर्को भनेको चाहिँ अर्को मलाई एकदम खड्किने चाहिँ कहिले पनि अतिरिक्त क्रियाकलापमा सहभागी हुन पाएन के स्कुल पढुन्जेल। किनभने अब अरू स्कुलका चाहिँ आउने है, पोखरा काठमाडौँतिरको कतिजना गेममा आयो भनेर गेम सुनिन्थ्यो, तर हामी हाम्रो स्कुलमा एउटा त अब दुर्गममा भयो, हुलाकबाट चिठी पठाउँदो रहेछ त्यो बेला, टेलिफोन पनि अब थियो थिएन, कतिको म्यानेज थियो, इन्फर्मेसन आउँदासम्म त्यो गेमको त्यो कम्पिटिसनै सकिया हुने काठमाडौँमा। अनि अतिरिक्त क्रियाकलापहरूमा चाहिँ सहभागी हुन नपाउने। तर परिवारबाट त म एकदम राम्रो व्यवहारमा बिताएँ, तर स्कुलमा बस्दा समग्रको हालत हेर्दा चाहिँ बाल्यकाल चाहिँ मिक्स अनुभव, किनभने कतिजना साथीलाई घरबाट लिनै आउँथेन होइन, अनि कतिजना मेरो साथीहरू ब्लाइन्ड साथी त यस्तो थियो होइन, घरको त्यो स्कुलको बाहिर बसेर काग करासी काग करासी शुभ शुभ बोल शुभ बोल भरे मेरो बुवा मम्मीलाई घर मलाई भेट्न पठाइदिए ल भन्दै भन्थ्यो क्या। कतिजना अहिले सम्झिँदा कस्तो I mean आफूलाई नभोगे पनि मेरो सहकर्मी जुन मेरो बाल साथीहरूले त्यो काग कराए, मलाई अहिले पनि बिहानमा काग करायो भने मलाई त्यो साथीको याद आउँछ क्या मेमोरीमा, चाइल्डहुड। त्यो घरबाट भेट्न नआउँदा आत्तिएर के 5-6 महिनासम्म नि भेट्न नआउँदा जहिले बिहान काग करायो नि त्यसो भन्ने।
जस्तै उहाँले अघि भने चाहिँ अब सरी टु से यो शब्द उच्चारण गर्दा कसैलाई चित्त दुख्न सक्ला, I'm so sorry त्यसको लागि चाहिँ। यस्तो कहिले भयो हजुरको लाइफमा अथवा हजुरको उसमा यो अन्धीलाई पढाएर के पाउने अथवा हाम्रो लागि त बोझ हो, यस्तो केही सुन्नु पर्यो
मलाई भन्नुभयो
सानीलाई? अब
त्यस्तो बोझ हो भन्ने त सुन्नु परेन, तर पढेर के गर्छेस्, त्यो तैँले संसारै देख्दिनस् त तैँले पढेर के गर्छेस् भन्ने खालको विचार मेरो आफन्तीहरूबाट पनि त्यस्तो विचार आउँथ्यो। अहिले चाहिँ बरु हामीले केही गर्न सकेनौँ तैँले राम्रो गरिस् भन्नुहुन्छ उहाँहरूले, खुसी लाग्छ।
जस्तो शब्द चाहिँ सुनिन्थ्यो
त्यस्तो थियो। हजुर, सुनिन्थ्यो त्यस्तो।
सबैभन्दा। अब फेरि अलिकति कस्तो हुन्छ दर्शकहरूको चाहिँ गाली गरिहाल्ने बानी हुन्छ कोही कोहीको चाहिँ होइन, नबुझ।
होइन, नगर्नु दर्शक, यो सवाललाई बाहिर ल्याउनलाई नि कहिलेकाहीँ झरो शब्द बोल्नुपर्ने हुन्छ, तर त्यसबाट सचेत भएर अन्ततोगत दर्शकको व्यवहार राम्रो भइदियो भने त भइहाल्यो नि। ठिक छ, आज होस्टलाई गाली नगरिदिनु होला।
होइन फेरि होइन होइन, त्यो मैले त त्यो आजसम्म त्यस्तै छैन, कहिलेकाहीँ हुन्छ कि अब यो सिम्पेथिक भन्ने कुराहरू हुनसक्छ होइन। अनि
ठिक छ, मजाले शब्दमा नअल्झिम, मजाले जाउँ न।
किन किन यो प्रश्न सोधियो होला भन्ने हुन्छ क्या मान्छेहरूलाई चाहिँ। अब के चाहिँ रहर छ भन्ने प्रश्न सोध्यो भने के होला यहाँलाई, हजुरलाई जिन्दगी जीवनमा सबभन्दा ठुलो रहर के छ भन्ने प्रश्न सोध्यो भने?
मलाई रहर? ओहो, सोचेकै थिइनँ नि त त्यसरी त। मलाई चाहिँ अहिले अनेस्टली भन्नुपर्दा मलाई इमिडिएटली दिमागमा आएको है, फेरि मैले त्यस्तो सिरियसली मेरो रहर के हो भन्ने चाहिँ सोच्न भ्याएर हिँड्छु होइन। इमिडिएटली चाहिँ मलाई यो दृष्टिविहीन महिलाहरूको चाहिँ स्पेसल्ली अलिकति डिफ्रेन्ट सेक्टरमा लिडिङ चाहिँ अझ धेरै हेर्ने रहर छ एउटा चाहिँ होइन, एउटा प्रोफेसनली हिसाबले गर्दा। पर्सनल्ली त यसो डुल्ने कहिलेकाहीँ यसो साथीहरूसँग मलाई चाहिँ एक राउन्ड चाहिँ यसो अलिक हावा हावा कुरा गर्ने साथीहरूसँग एक ग्याङ बनाएर चाहिँ यसो अहिले इमिडिएटली सोद्धा चाहिँ अब अहिलेको प्रेजेन्ट माइन्ड सोध्नुहुन्छ चाहिँ मलाई एकदम आउट अफ the control गरेर जहाँ जसले पनि जज नगर्ने पाराले हावा कुरा गरेर बस्ने रहर छ अहिले तत्काललाई चाहिँ।
दृष्टिविहीन महिलाहरू मात्र किन रोज्नुभयो?
होइन, मैले भन्न खोजेँ अहिले चाहिँ ठ्याक्कै दिमागमा, किनभने एउटा तिनवटा केसले अहिले म मेरो दिमागमा स्ट्राइक गरिरहेछ।
आहा,
एउटा चाहिँ मधेसको केस, जो चाहिँ 16-17 वर्षको भइसक्नुभयो, उहाँले पढ्न चाहनुभएको काठमाडौँको यहीँ गोलढुङ्गा स्थित एउटा विद्यालय र ललितपुरको खोकना स्थित एउटा विद्यालयले 16-17 वर्षको उमेर पुग्यो, उमेर ठुलो भयो भनेर उसलाई रिजेक्ट गरिदियो होइन।
आहा,
तर अब त्यो बच्चालाई पढ्ने चाहना छ, सानो उमेरमा पढ्न पाएन र उसलाई मधेसको कम्युनिटीभन्दा बाहिर आएर पढ्ने चाहना छ होइन।
उम्,
त्यो भइरहँदा चाहिँ त्यो कुराले पनि मलाई एकदम अहिले छोएको होइन, त्यो कुराले अहिले ठ्याक्कै दिमागमा आएको चाहिँ त्यही भएर दृष्टिविहीन भन्न आएको।
उम्, उम्,
अर्को चाहिँ मैले के भोगिरहेको छु भने, के कुराले चाहिँ मलाई स्ट्राइक भयो भने मैले कुनै जमानामा हाम्रो 5-6 जना दाजुभाइले गफ गरेको सुनेको छु क्या, दृष्टिविहीन साथीहरूले, हेर केटा हो, लभ भने के अरे ब्लाइन्डसँग गर्ने हो, अनि त्यसपछि के अरे बिहे भने साइटेडसँग गर्ने हो जो दृष्टिवियुक्त हुनुहुन्छ, अन्तिममा साइटेडले छोडिदियो भने आफ्ना दृष्टिविहीन त छँदै हुनुहुन्छ नि भन्ने पाराको कुरा भनिरहँदा त उहाँहरूको पनि दोष होइन कि अपाङ्गताभित्र पनि समाजले चाहिँ के मनोवृत्ति गरिदिएको छ भने महिला त्यसमाथि अपाङ्गता भयो भने चाहिँ झन् थप असक्षम हुन्छ भन्ने खालको कुरा हो नि।
आहा, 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 उम्,
कमन त्यस्तो होइन क्या, किनभने कतिजनाले हेर्नु त सक्सेसफुल मदरहुड, सक्सेसफुल मातृत्व बिताइरहनु भएका अपाङ्गता भएका महिलाहरू पनि हुनुहुन्छ, घर गरेर खाएका पुराले असल बुहारीहरू पनि हुनुहुन्छ, अपाङ्गता भएका खतरा खतरा सासूहरू पनि हुनुहुन्छ होइन। त्यो भएर चाहिँ अलिकति एउटा बाकसभन्दा बाहिर गएर आउट अफ the box चाहिँ सोच्नुपर्ने हो कि। त्यस्ता त्यस्ता प्रब्लमले चाहिँ मलाई चाहिँ अलिकति डिफ्रेन्ट सेक्टरमा चाहिँ हेर्न, I mean अलिकति देख्न मन छ के, साँच्चीकै स्वीकार्यता भएको चाहिँ हेर्ने रहर छ। तपाईँले भनिरहँदा मलाई रहर अहिले एउटा होइन, अपाङ्गता भएको व्यक्ति चाहिँ म पहिला साथी भएर स्वीकारिने रहर छ, त्यसपछि अपाङ्गता भएको सरिता हुन मन छ क्या। पहिला कसैको साथी, त्यसपछि बल मेरो अवस्था हो ठिक छ, तर साथी सर र अरू सरै गटटटट गुटुङटुङ डुल्न, गुटुङटुङ सहज हिसाबले स्वीकारेर हिँडेको दृश्य। पिकनिक जाँदा मलाई त्यहाँ नदेख्ने र देख्नेको माहौल हेर्न मन छ, सँगै गरेको हेर्ने रहर छ।
उम्।
फिल्म हलमा जाँदाखेरि अब नदेख्ने भएर नि किन आला फिल्म हलमा भन्ने कुरा, त्यो सोच हटेको हेर्ने रहर छ मलाई। त्यस्तै गरेर मिडियाले चाहिँ मिडियाहरूमा चाहिँ भैँसी दोहोर बस्ने, दुना टपरी लाउने अपाङ्गता भएको व्यक्ति, माटोको घर पोत्ने अपाङ्गता भएको व्यक्ति, दृष्टिविहीन अथवा अन्य अपाङ्गता भएको व्यक्ति, त्यस्ता खालका महिलाहरूको कथा मिडियाबाट बजेको हेर्ने रहर छ मलाई। अनि ठुलो कुरा चाहिँ मलाई अपाङ्गता भएको महिलाहरू पनि एज अहिले जसरी तपाईँहरूले पोडकास्ट होस्ट भइरहँदा म अपाङ्गता भएका महिलाहरू कम्तीमा पनि 7-8 जना चाहिँ पोडकास्ट अथवा टेलिभिजन होस्ट भिजे भएर काम गरेको हेर्ने रहर छ मलाई।
रहर चाहिँ पुरा भइदियोस्
त्यो भइदिए त कति मजा हुन्थ्यो नि।
होइन?
हो नि।
अब यति धेरै सङ्घ संस्थाहरू छन् नि होइन,
हजुर।
चासो नदिइरहेको अथवा चासो दिएर पनि होइन एउटा जुन पाउनुपर्ने सफलता नपाएको कि के जस्तो लाग्छ अहिले हजुरलाई?
होइन, पहिलाको तुलनामा हामी बालबालिका हुँदाको तुलनामा त केही सुधार भएको छ होइन।
आहा, आहा,
जस्तै सङ्घ संस्थाकै प्रयास हुन्थेन भने नेपाल दृष्टिविहीन कल्याण सङ्घले अमरज्योति जनता माध्यमिक विद्यालयमा गएर ब्रेल स्कुल खोल्नलाई एउटा एकीकृत माध्यमबाट शिक्षा सञ्चालन गर्न लगानी गर्थेन भने त सरिता आज हुन्थेन होला। त्यस्तै अब सरिता अर्को सरिताकै केसमा पनि उहाँ पढ्ने विद्यालयमा त्यसरी लगानी गर्थेन भने हुन्थेन होला। अथवा कतिपय अब जस्तै अहिले कतिजना दृष्टिविहीन व्यक्तिहरू म्युजिक सिकेर दोहोरी साँझहरूमा नि काम गरिरहनु भएको छ, सङ्गीत सिक्ने अवसर पाउनु भएको छ, त्यो स्किल प्रदान गर्ने सङ्घ संस्थाको पनि then छ होला होइन।
उहुँ,
कतिपयले सिपहरू सिकाउनु भएको छ। तर सङ्घ संस्थाका काम चाहिँ अझै पनि पर्याप्त हुन सकेका छैनन्। र अहिले चाहिँ के भइदिरहेछ भने अपाङ्गता भएका व्यक्तिहरूको सवालमा काम गर्नु चाहिँ अपाङ्गता भएको व्यक्तिहरूकै सङ्घ संस्थाको मात्रै जिम्मेवारी हो भन्ने कुराले हेरिएको छ क्या। अहिले समावेश चाहिँ गरिन्छ, दात्री निकायको लगानी तान्नलाई चाहिँ पार्टनरसिप बढेको छ। तर मनैदेखि भन्छु नि मैले, मनैदेखि स्वीकार्यतामा चाहिँ असर परेको छ। अनि सङ्घ संस्थाको पनि अझै पनि ग्रामीण भूभागकै आउट अफ the box के, हामी जसले जे काम गर्यो त्यही काम मार्केटमा जे चल्यो त्यसकै के मानिलिउँ मेरो घर छेउमा एउटा कफी चल्यो भने भोलिपल्ट अर्को मेरो छिमेकीले नि कफी पसल खोलिदिन्छ क्या, तर त्यो अर्को पसलेले चाहिँ पानीपुरी खोलौँ भनेर सोध्दैन क्या। त्यस्तै गरी अपाङ्गतामा पनि एउटा सवालमा काम गर्यो, त्यही सवालमा अरू संस्थाले पनि त्यही टुच्च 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 त्यही काममा काम गरिरहेछ, तर अर्काले नगरेको नयाँ सवालमा काम गर्ने अलिकति हामी जोखिम लिनलाई चाहिँ डराउने भयौँ के, समग्र गैर सरकारी संस्था पनि। त्यो कुराले पनि अपाङ्गता भएका व्यक्तिहरूको उत्थानमा चाहिँ असर परेको छ।
ओके, एउटा भनौँ न राइट मार्गदर्शन पाउनको लागि अथवा तपाईँहरूले पनि अघि हजुरले भने चाहिँ जसरी हामीहरू बाँच्न पाइरहेका छौँ खुलेर, त्यही आधारले यहाँहरू पनि बाँच्न पाउनको लागि चाहिँ के कस्तो कदमहरू चाल दिए चाहिँ सहज हुन्थ्यो होला नेपाल सरकारबाट चाहिँ?
नेपाल सरकारबाट? सरकारको अहिले 30 नम्बरको बुँदामा डिजिटल पहुँचयुक्तता छ, तर त्यो सरकारको वेबसाइटमा एक्सेसिबिलिटी मेनु मात्रै राखेर भएन सरकार, होइन? सबै कर्मचारीहरूलाई पहुँचयुक्तता सिकाउन पर्यो, कसरी पहुँचयुक्त कन्टेन्ट निर्माण गर्ने भनेर। अनि सरकारी सचिवज्यूहरू, प्रीति फन्ड तपाईँहरूको आँखाले हेर्दा त एकदम राम्रो देखिन्छ, तर त्यो कुरा चाहिँ फेरि हामी दृष्टिविहीन व्यक्ति अथवा जो प्रिन्ट सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ पहुँचयुक्त हुँदैन क्या। त्यही भएर युनिकोडमा बनाउनु पर्यो, त्यो फेरि पिडिएफ होइन डक फर्मेटमा बनाउनु पर्यो। त्यस्तै गरेर अब अहिले जसरी अहिले संसदमा र उसमा अहिले साङ्केतिक भाषाको दोभाषे राख्ने सुरुवात भएको छ नि, त्यस्तै गरेर चाहिँ अब हामीले विभिन्न खालका मनोरञ्जनात्मक कार्यक्रम के नेपाल टेलिभिजन एटलिस्ट सरकारको कन्ट्रोलमा छ नि त नेपाल टेलिभिजन र रेडियो नेपाल त, त्यो कार्यक्रममा मनोरञ्जनात्मक कार्यक्रममा नि साङ्केतिक भाषाको दोभाषे राखिदिउँ न। सूचनामा त लिन पाउनुपर्छ अपाङ्गता भएको व्यक्तिले, सँगसँगै मनोरञ्जन पनि गर्न पाउनुपर्छ क्या। अनि अर्को कुरा चाहिँ के हो भने हाम्रो जति पनि मन्त्रालय भनेको महिला बालबालिका, अहिले त महिला बालबालिका ज्येष्ठ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक एवं ज्येष्ठ नागरिक समथिङ के मन्त्रालय भएको छ नि त। अपाङ्गताको सवाल महिला मन्त्रालयको मात्रै सवाल होइन। अनि अर्को सरकारले गर्नुपर्ने कुरा चाहिँ नेपाल अधिराज्यभरि मलाई अहिले ब्लाइन्ड स्कुलको डाटा याद छ, बौद्धिक अपाङ्गता र बहिराको सवालमा पनि त्यही होला। 77वटा स्कुल छ जहाँ दृष्टिविहीनहरूको स्रोत कक्षा सञ्चालन भएको छ। गण्डकी प्रदेशको कुनै एउटा विद्यालयमा 4 जना विद्यार्थी छ, 3 जना आया छ कर्मचारी सपोर्टर, तर कुनै एउटा स्कुलमा 25 जना विद्यार्थी छ, 1 जना आया छ के भनेको अहिले तत्काल गर्नुपर्ने कुरा चाहिँ सचिव स्तरबाट र मन्त्री स्तरबाट स्रोत कक्षा सञ्चालन भइरहेका विद्यालयहरूको अनुगमन गर्न पर्यो र ती साँच्चीकै स्रोत यदि उपयोग भएको छ भने त्यसलाई गाभिने काम सुरु गर्नु पर्यो, तत्काल गर्नुपर्ने भनेको। अब अर्को एउटा थप्छु, अर्को चाहिँ प्रधानमन्त्रीज्यू तपाईँकै अन्डरमा चाहिँ यो अहिले सूचना तथा प्रविधि विभाग आएको छ, यो वेबसाइट एकरूपता प्रणालीलाई चाहिँ पहुँचयुक्त बनाउनलाई जुन वेबसाइट सम्बन्धी निर्देशिका छ 2068 को, त्यसलाई चाहिँ मा अपाङ्गताको सवाल राखिदिन पर्यो र सचिवज्यूहरूले चाहिँ त्यो फोटो तस्बिर आफै बोल्छ भन्न भएन, अब तस्बिरलाई चाहिँ बोलाइदिन पर्यो क्या।
नाइस। आशा कतिको छ अहिलेको सरकारमाथि?
मलाई छ, किन भन्नु न, तिनवटा कुराले छ। पहिलो 100 नम्बरको बुँदाभित्र 30 नम्बर बुँदामा डिजिटल पहुँचयुक्तता राखिदिएँ होइन। अनि अर्को भनेको चाहिँ यो अटिजम सम्बन्धी सवालमा त्यो विशेष विद्यालय नभइकन समावेशी बनोस् भन्नेमा त मेरो खबरदारी छ, तर त्यो सवालमा नि छ। तर अझै पनि युवाको नेतृत्व भएको भएर चाहिँ हामीले घचघच्या कुरा चाहिँ सुन्नुहुन्छ कि भन्ने आशा छ। मलाई विश्वास छ तपाईँहरू अब किन एक्सप्रेस गाडी हो भन्नुभएको छ अस्ति प्रधानमन्त्रीले भाषण गर्दा, एक्सप्रेस गाडी चलाउने मान्छेले अन्तरकन्तरका कुरा नि सुन्नुपर्छ, नत्र त एक्सप्रेस गाडीको रफ्तारमा फेरि त्यहाँनिर टायर पङ्चर हुनसक्छ। I think त्यो टायर पङ्चर हुन दिनुहुन्न होला।
भरोसा छ त्यो माथि चाहिँ।
अब यस्तो हो नि, म भरोसा र उन गरेन भने त फेरि भरोसा ढुक्क हुन सक्दिनँ, भरोसा छ है।
ढुक्क चाहिँ किन हुन सकिएन? बरु इन्ट्रेस्टिङ कुरा।
शङ्काको सुविधा त हुनपर्छ नि। हेर्नु न कहाँ कहाँ अहिले हेर्नु त यतिवटा अब जस्तै 1400-1584वटा नियुक्ति छ नि, त्यसमा कतिजना अपाङ्गता भएको व्यक्तिको नियुक्ति पर्यो त नि। राष्ट्रिय योजना आयोगमा अपाङ्गता भएको व्यक्तिलाई राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा हेर्न पाइएन। प्रधानमन्त्रीको प्रेस सल्लाहकार प्रेस विज्ञ छ, IT विज्ञ छ, प्रेस सल्लाहकार छ, दुनियाँ छ।
हे भगवान्, अपाङ्गता सल्लाहकार नि राख्दै हुन्थ्यो कि बरु पैसा तिर्न पर्थेन, फ्री अफ कस्ट राख्दै नि हामी अपाङ्गता मैत्री बनाउनलाई राज्यलाई नै सघाउने हो नि त। त्यो खालको कुराहरू छैन त। त्यही भएर ढुक्क भरोसा छ, शङ्का पनि छ।
जस पहिलाको अघि हजुरले भने चाहिँ पहिलाको तुलनामा अहिले अलिकति हेर्ने दृष्टिकोण, गर्ने व्यवहार फरक भएको हो या?
थोरै त हो, किनभने जस्तै इभन म राइड सेयरिङ एपहरू गइरहँदा पनि अब तपाईँ दृष्टिविहीन हुनुहुन्छ भनेर सोध्ने त्यो खालको पनि छ। तथापि फेरि कोही बेला त फेरि भन्दैन भने त्यो टिकटकको आफू भाइरल हुनलाई भिडियो खिचिदिने के ए सोल्टीहरू त्यस्तो चाहिँ नगरौँ हो एक राउन्ड। किनभने तपाईँहरूले हामीलाई थाहै हुँदैन एकजना दृष्टिविहीन दाइ उहाँ T20 cafe पुगेर गर्दा पछि आफ्नो भिडियो आसी 8 दिनपछि थाहा पाउनु भयो मेरो भिडियो खिचिरहेको छ भनेर नसोधी चाहिँ नखिचिदिउँ ल, त्यो चाहिँ नगरौँ। तर त्यो अलिकति सेन्सिटाइजेसन चाहिँ हुनुभएको छ। जमाना भाइरलको हो, तर भाइरल पनि अलिक सहमतिमा भाइरल भनौँ न, होइन, त्यो खालको कुरा हो। अनि अर्को कुरा चाहिँ जस्तै अब कतिजना अपाङ्गता भएको व्यक्तिहरू अब विभिन्न हस्पिटलमा कार्यरत हुनुहुन्छ। काठमाडौँ मोडल हस्पिटलमा तपाईँले हेर्नु भने रिसेप्सनिस्टको रूपमा दृष्टिविहीन व्यक्तिहरू हुनुहुन्छ। बहिरा व्यक्तिहरू हामी बेकरी क्याफेहरू हेऱ्यौँ भने त्यहाँ वेटरको रूपमा बहिरा व्यक्तिहरू हुनुहुन्छ, होइन। त्यस्तै गरेर अब हाम्रो जस्तै आसमा अर्याल, अहिले नमानिने भएका रमेशजीहरू जस्ता मान्छे केही समय भिजे पनि हुनुहुन्थ्यो, ओमप्रकाश, अनि त्यो खालका सवालहरू पनि थियो। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ हाम्रो कति धेरै अब अहिले त डिजिटल पहुँचयुक्तता यस्ता हजुरहरू जस्तो मिडियाहरूले पनि हामीलाई पनि ओहो यिनीहरू नि गेस्ट हुन्छन् भनेर पत्याइदिन थाल्नु भएको छ। त्यो पनि एउटा सकारात्मक परिवर्तन हो, किनभने एटलिस्ट सुरुवात त भएको छ नि त, निरा सुरुवात भएको छ। अनि विभिन्न खालको लेखहरू दृष्टिविहीन व्यक्तिहरू, अपाङ्गता भएको व्यक्तिहरूले आफ्नो सवालमा मिडियामा लेखहरू लेखिरहनु भएको छ, आफ्नो आवाज बुलन्द पारिरहनु भएको छ, होइन, आफ्नो ओपिनियनहरू दिइरहनु भएको छ, विभिन्न पेसामा आबद्ध हुनुहुन्छ। अहिले अब सडक सङ्गीतका दृष्टिविहीनहरूलाई पीडा भयो भनेर 9 बजेदेखि 12 बजेसम्म माइतीघर मण्डलामा गएर धर्ना बसिरहनु भएको, एटलिस्ट सरकारलाई हामीले खबरदारी गर्नुपर्छ भन्ने सचेतना उहाँहरूमा छ, होइन। I think केही चेन्ज चाहिँ भएको छ है। फेरि धर्ना बस्नुलाई चाहिँ राम्रो भनिन है, त्यो चाहिँ समस्या परेर धर्ना बस्नुभयो हो दर्शकहरू। फेरि
ओके, म बहिनीतिर आएँ ल। हजुरको साङ्गीतिक यात्रा कस्तो हुँदैछ अहिले?
साङ्गीतिक यात्रा त्यति फस्टाउन सकेको पनि छैन, म सङ्घर्षमै छु।
कति भयो हजुर काठमाडौँ आउनुभएको?
म आएको 2 वर्ष पुग्यो।
2 वर्ष।
हजुर।
2 वर्ष यो अन्तरालमा तपाईँले जब पनि गर्नुभएको छ त्यो दोहोरी साँझमा, होइन?
हजुर,
अनि साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर।
कठिनाइ भइरहेको छ?
कठिनाइ त हुन्छ नै, अब हामीलाई जता पनि असहज छ कि म कोसिस मेरो जारी छ यो क्षेत्रमा अगाडि बढ्नको लागि, तर पनि अब त अहिले पछिल्लो चरणमा त म यो प्रतियोगितातिर पनि अलिक धेरै हिँड्ने गर्छु आफूलाई चिनाउनलाई। जब अहिले अब उहाँ सिस्टरले भने जस्तै भाइरलको जमाना छ होइन, आफू कसरी चिनिने भन्ने हुँदो रहेछ। त्यो कारणले प्रतियोगिताहरू पनि नछोडेर हिँड्दै गर्दा धेरैजना अग्रज व्यक्तित्वहरूले चिन्न थाल्नु भएको छ। चिने तापनि अलिकति असहज छ, कतै अवसरहरू मिल्यो भने पनि उसलाई गाह्रो हुन्छ है, उसले आँखा देख्दैन कसरी बोलाउने भन्ने खालको सोचले गर्दाखेरि पनि अलि अप्ठ्यारो परेको जस्तो महसुस हुन्छ।
त्यो जसले सोच्नुहुन्छ नि उसलाई गाह्रो हुन्छ अथवा उसले आँखा देख्दैन, उसलाई बोलाउँदा गाह्रो हुन्छ भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ यही पोडकास्टबाट आज चाहिँ?
गाह्रो हुँदैन, अब उहाँहरूको विचारमा मात्रै गाह्रो हुन्छ भन्ने लागेको होला होइन, कतिपय ठाउँमा असजिलो होला, त्यो असजिलोलाई पनि उहाँहरूको विचारमा एउटा सकारात्मक त्यस्तो सोच आयो भने त्यसलाई सहज बनाएर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। हामी जस्तै व्यक्तिहरू साङ्गीतिक क्षेत्रमा राम्रो गर्नुभएको व्यक्तिहरू पनि हुनुहुन्छ होइन, त्यो कारणले असहज छैन, त्यो लागेको हो। शारीरिक हिसाबले अलिकति कमजोर हुँदैमा असहजै हुन्छ भन्ने उहाँहरूको अब त्यो कसैको सोच हुन्छ होइन, त्यो चाहिँ होइन।
काठमाडौँ आउनुको मुख्य अथवा कारण के थियो अथवा आशय चाहिँ के थियो?
म चाहिँ विशेष गरी पढ्नको लागि आएको हो काठमाडौँ। मलाई अलिकति उता जहाँ पहिला पढेको थिएँ त्यहाँ बुझ्दै जाँदाखेरि अलिकति असजिलो नै होला जस्तो भयो, अनि अवसरहरू पनि यतै हुने काठमाडौँमा होइन, अनि यतै पढ्छु भन्ने हिसाबले म आएको हो।
सङ्गीतमा रहर, एउटा राम्रो गायिका हुने सपना।
सपना त हो हजुर।
सफलताको शुभकामना। कसरी पुग्नुभयो दोहोरी साँझमा चाहिँ?
दोहोरी साँझमा चाहिँ म पहिल्यै पनि यहाँ काठमाडौँ आउनुभन्दा पहिला पनि मलाई बेला बेलामा यो अनलाइनबाट, विशेष गरी म अनलाइनतिर गीत गाउने भएको हुनाले त्यहाँबाट परिचय भएर म लाइभ दोहोरीहरूमा यहाँ सुटिङ हुन्थ्यो आइरहन्थेँ। त्यो आइरहँदै गर्दाखेरि मलाई यो लाइभ दोहोरी युट्युबमा भएको कुराहरू फेसबुकमा हालिन्छ होइन, त्यो सेयर भएको देख्नु भएको रहेछ एकजना दाइले, उहाँहरूको दोहोरी सञ्चालन भएको थियो। अनि त्यसपछि त्यो कन्ट्याक्ट अरू अरू मार्फत कन्ट्याक्ट भएर दोहोरीमा काम गर्न गएको।
कतिको कठिनाइ छ दोहोरीमा काम गर्नु चाहिँ?
कठिनाइ पहिला पहिला त अलिकति असहजै लाग्यो, अहिले त त्यस्तो छैन।
बानी पऱ्यो।
हजुर।
यस्तो गरौँ न, अब यो अलिकति साङ्गीतिक माहौल पनि बनाउँ, एक लाइन गीत सुनौँ हामी सबैजना। सुनौँ है। हुन्छ, बहिनी आइसक्नुभएको छ। हजुरलाई जुन मन लाग्छ एकचोटि गीत सुनौँ।
कस्तो गीत गाइदिउँ त अब?
हजुरलाई जस्तो मन लाग्छ।
हुन्छ, म एउटा ट्राई गर्छु। त्यति खासै प्रिपेयर भएन, किनभने यहाँ आउने त्यति उ पनि थिएन, थाहा थिएन, त्यो कारणले गर्दाखेरि पनि।
हुन्छ हुन्छ।
सल्यानको गीत नै भन्नुभएको छ, एउटा टप्पा म ट्राई गर्छु है त।
हस्।
हे मायालुको गाउँ हेर्दै राम्रो जाजरकोट, ए बड्डा मायालुको गाउँ हेर्दै राम्रो जाजरकोट, मायालुको गाउँ साई तिम्रो कलेजीमा, लेखिदिउँ कि नाउँ साई तिम्रो कलेजीमा, लेखिदिउँ कि नाउँ साई तिम्रो कलेजीमा, ए बड्डा लेखिदिउँ कि नाउँ साई तिम्रो कलेजीमा।
हजुरलाई पनि गाउनु मन लागिसकेको थियो क्या, हात त हल्लिरहेको थियो त।
होइन, मलाई आउँदैन मलाई। तर मलाई एउटा चाहिँ के लाग्यो भने नि, जस्तै हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ नि त होइन, लोकदोहोरी प्रतिष्ठानले चाहिँ सरिता जस्ता मान्छेहरूलाई, सरिता केसी जस्ता अथवा अपाङ्गता क्षेत्रभित्र पनि धेरै गायिकाहरू हुनुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ पहिचान किन नगर्ने सदस्यताको उसमा?
हजुर हजुर। आहा आहा
अनि प्रकाश सपुत, खेम सोन्चुरी जति पनि अहिले चलेका गायिका, अहिले अब तिजको गीतहरू रेकर्ड गर्ने टाइम आइरहेछ नि त, लौ न गायक गायिकाहरू, तपाईँहरूले सधैँ अपाङ्गता भएका व्यक्तिहरूमा नि यति धेरै स्वरहरू छ होइन, तपाईँहरूको तिज गीतको सङ्ग्रहहरूमा उहाँहरूको आवाजलाई चाहिँ सङ्ग्रहित किन नगर्ने त होइन?
आहा आहा।
किनभने गायक गायिका हो भन्दैमा सधैँ फले के अरे बले आगो मात्रै ताप्ने होइन, कलाकारहरूको मन कमलो हुन्छ भन्ने सुन्छ, बल्न खोजेका आगोहरूलाई नि अलिकति झिल्कोलाई अलिक दन्को डढेलै बनाइदिने हो कि भाइरलको हिसाबले। त्यो हिसाबले चाहिँ I think स्थान दिने पाटोमा पनि सोच्नुपर्छ होला। अनि अब मलाई त नाम लक्षित गर्यो भनेर होइन, प्रकाश सपुत जस्ता व्यक्तित्वहरूले बोल माया जस्तो क्रिएटिभ सवालमा विभिन्न खालको गीत रोजिरहँदा अपाङ्गतामै जनचेतना जगाउने खालको गीतहरू अपाङ्गता भएको गायिकालाई समावेश गरेर किन नगर्ने? राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ आफ्नो सदस्यता, आफ्नो कार्यक्रमहरू मनाइरहँदा, प्रतियोगिताहरू गरिरहँदा यस्ता कार्यक्रममा चाहिँ अपाङ्गतालाई किन नसोध्ने भन्ने कुरा हो क्या मेरो। मेनका मात्र होइन, अब बाँकी दूरदराजमा रहेका अवसरको खोजीमा रहेकालाई पनि चिन्नु पर्यो कि यी संस्थाहरूले भन्ने कुरा मेरो
अहिले पनि प्रायोरिटीमा पर्न नसकिएको हो है।
हो। किनभने जस्तै जति पनि कार्यक्रममा जस्तै सोचौँ न, कृष्ण भक्त राई, ईश्वर अमात्य जस्ता कति धेरै गायक गायिका हुनुहुन्छ नि त, रियालिटी सोको जजमा चाहिँ अब चलेकै अनुहारहरू खोजिरहँदाखेरि पनि अपाङ्गता भएको व्यक्तिलाई पनि एउटा जजको रूपमा गायक गायिका साङ्गीतिक क्षेत्रको व्यक्तिलाई रियालिटी सोमा जज किन नराख्ने? कमेडी च्याम्पियन जस्ता कुराहरू, कमेडी दरबार, कमेडी च्याम्पियन जस्ताले चाहिँ अपाङ्गता भएको व्यक्ति नै गेस्ट हुन्छ भनेर आजसम्म बोलाउने आँट गरेको छ त। फिल्म र राजनीतिक दलभन्दा बाहिर घुम्न सकेको छ त कमेडी क्षेत्रका कार्यक्रमहरूले? छैन नि त। अनि किन अपाङ्गतालाई त हर क्षेत्रमा समेट्न पर्ने हो नि त। अनि त्यो पाटोमा चाहिँ अलिकति अलि उपेक्षा नै हो कि अझ प्राथमिकतामा नपर्या हो? खुमन अधिकारीज्यू अस्ति नै अब सिंह ह्यान्ड्समा आएर मसाज गरेर जानुभयो ब्लाइन्ड मसाज क्लिनिकमा, उहाँले त्यत्रो दृष्टिविहीनहरूको क्षमतै देखिरहँदा उहाँले निकाल्ने एल्बममा उहाँले मैले दृष्टिविहीनसँग फर्दर काम गर्नुपर्छ भन्ने एङ्गलले किन सोध्नु भएन? सरी है खुमन सर, नाम लिँदै अब तपाईँ अलि रेगुलर भिजिट भएर लिँदिरह।
ओके, जस्तै धेरै ठाउँमा देखेको छु मैले, यहाँहरूले त भोग्नु भएन होला, धेरै ठाउँमा अलिकति अपहेलना गर्ने पनि माहौल देखेको छु कि मैले, होइन? अझ धेरैजनाले त बोझको रूपमा पनि लिएको छ क्या, होइन? पक्कै पनि बोझ त होइन, अपहेलना गर्नुपर्ने चिज पनि त होइन, किन भइरहेछ त? कुरा आउँछ फेरि सोचमा, होइन? सोचमै आउँछ होला कुरा घुमिफिरी।
सोच पनि हो, अनि अर्को चाहिँ छिमेकी पनि त्यो एउटा जरा भन्छौँ नि, भित्रको जरा चाहिँ सोच हो, अनि थोरै चाहिँ गरिबी पनि हो है कहीँ कतै चाहिँ। अनि अर्को भनेको चाहिँ हाम्रो के भइदिन्छ भने शिक्षा त वातावरण राम्रो छैन नि त, अनि त्यो भएपछि हाम्रो होस्टलमा ल्याएर छोडिदिनु पर्ने, कतिपयको चाहिँ बाध्यता पनि छ होइन। मेरो परिवारले, म आफ्नो अनुभव सुन्दा मेरो परिवारले अवसर पाउँथ्यो भने मलाई लगेर 10 घन्टा पर राख्थेन, मैले मेरो परिवारलाई चिनेअनुसार। तर त त्यहाँ ब्रेल लिपि नभएर बाध्यताले त लग्यो नि त होइन। अनि त्यसपछि नजिक टाढा राख्नुहुन्न भनेर त पछि ब्रेल सिक्न जानुभयो बुवा, अनि दिदीलाई सिकाएर सिकाउनु भयो भनिरहँदा। अनि अर्को चाहिँ के छ भने नि, अझै पनि जुन विभेद छ कि, जस्तै अपाङ्गता भएका व्यक्तिको कमाइ स्वीकार गरिन्छ, ऊ अपाङ्गता भएका व्यक्तिहरूले जागिर गर्छ, उनीहरूले कमाएको पैसालाई मजाले परिवारले इन्टरटेन गर्छ, तर त्यही परिवारले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको वैवाहिक पाटो, अपाङ्गता भएको व्यक्तिहरूको जीवनको सस्टेनको पाटोमा चुकिरहेको हुन्छ क्या। दो मेरो परिवारमा त्यस्तो छैन भन्दैमा मैले मेरोमा भएन भने सबै समग्र अपाङ्गता भएको व्यक्तिलाई राम्रो छ भन्न भन्दैन, किनभने उसको कमाएको पैसा स्वीकारिन्छ तर उसको इच्छा चाहना र उसको विषयमा चाहिँ सोचिँदैन। मलाई त डर लागेको छ, अब अहिले हामी वृद्ध आश्रम बनाउन हुँदैन के के भनिरहेछौँ। यो अपाङ्गता भएको व्यक्तिहरू जसले कतिजनाले लाइफ पार्टनर पनि पाएका छैनन्, कतिजना खुलेर सङ्गत पनि अपाङ्गताभन्दा बियोन्ड अपाङ्गता सङ्गत पनि हुनुभएको छैन। भोलि पर्सि साँच्ची नै आफ्टर काम गर्न नसकेपछि बुढेसकालमा त थप डिप्रेसनमा पो जाने हो कि, झन् भयावह स्थिति हुने हो कि, किनभने बाबुआमा त सधैँ ऊ नहोला। त्यही भएर चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले कमाए सँगसँगै चाहिँ कमाउने र जमाउने भन्छौँ नि हामी ठेट भाषामा चाहिँ, बचत गर्न नि सिक्नुपर्छ कि। जस्तै सडक सङ्गीत गरेर गर्ने व्यक्तिहरूले कमाइ केही हदसम्म हुन्छ नि, तर हामी सडक सङ्गीत अथवा जे गरेर हामी बेलुका झ्याप्प लाएर मासु भात दिनदिनै नखाइदिउँ प्लिज, बरु तपाईँहरूले घाम पानी दुःख गरे पैसा नै केही चाहिँ मलाई थाहा छ सडक सङ्गीत एकदम दुःख छ, यस्तो घाम छ होइन, यस्तो गाह्रो छ, पानी भन्न पाइँदैन। अस्ति त झन् तिलगङ्गाको होल्डिङ सेन्टरमा झगडै परेर 5-6 जनाको सेतो छडी भाँचियो होइन, त्यस्तो खालको पीडाहरू छ। तर हामीले कमाएको केही प्रतिशत चाहिँ बचाउन बचत गर्न सिकौँ। जागिरे अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू, फेरि परिवारले पनि अपाङ्गता भएको पुरुषको विषयमा यसको लागि जो नि हुनसक्छ लाइफ म्याटर अथवा त्यो हुन, त्यो भन्दैमा फेरि मैले सबै अपाङ्गताले बिहे गर्नै पर्छ भने होइन है, फेरि मन नलागे नगर्दा पनि हुन्छ ह्याप्पी लाइफ बिताउन। तर त्यो सँगसँगै चाहिँ उसको कमाई सँगसँगै चाहिँ उसको थप जीवनको विषयमा नि परिवारले चाहिँ सोचिदिनुपर्छ। त्यो सोच्नबाट चाहिँ परिवार चुकेको छ हेर्नु है, त्यो पाटोले पनि उपेक्षा बढाएको छ। अनि अर्को चाहिँ के भइरहेछ भने हाम्रो कति मधेसमा त झन् बच्चा एउटा अपाङ्गता जन्मेपछि श्रीमतीले अर्को नै अपाङ्गता जन्मिन्छ भनेर त्यो श्रीमतीलाई डिभोर्स गरेर दोस्रो विवाह गरिदिरहेछ कि। मधेस समुदायमा त यति भयावह स्थिति छ। मलाई मधेस समुदाय गयो भने मैले अहिलेसम्म गरेको कामप्रति मैले यति गरेँ भनेर के गर्व गर्नु भनेर आफैलाई 10 चोटि क्वेसन मार्क गर्छु कि।
त्यो जस्तै अहिले हजुरले भन्नुभयो नि मधेसतिर त अझ डरलाग्दो अवस्था छ।
हजुर,
त्यहाँ सोचै त होला नि कुरा होइन, सोच परिवर्तन नभएर
मेन त सोचै अनि पहुँच पनि हो। फेरि दूरदराजमा अपाङ्गता भएको व्यक्ति त जहाँ गरिबी त्यहाँ अपाङ्गता भनिन्छ नि।
त्यो संस्थाहरू चाहिँ किन पुग्न सकेन कि त्यो दूरदराजमा चाहिँ?
संस्थाहरू केही त पुगेका छन् होइन, जस्तै सुरुवात भएको छ, जस्तै अब अहिले यो करुणा फाउन्डेसनले यता कोशी प्रदेशतिर विभिन्न पालिकाहरूसँग मिलेर अपाङ्गताको पहिचान, अपाङ्गताको पुनर्स्थापना जस्ता क्षेत्रहरूमा काम गरिरहेछ। तर अब मेरो अनुरोध चाहिँ करुणा फाउन्डेसनलाई अलिकति इनोभेटिभ मोडलबाट नि हेर्नुपर्छ होला। पहिचान र त्यो मात्रै भने चाहिँ अलिक पुरानो मोडल भयो। त्यो सँगसँगै चाहिँ जस्तै मेबी दूरदराजमा अब पहिलो कुरा भने चाहिँ अब यी सङ्घ संस्थाहरूको चाहिँ दूरदराजमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको कहानीलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई मिडियामा ल्याउन भने पनि एउटा पहिलो पहल, इन्ट्री पोइन्ट त्यहाँ बनाऊँ क्या। किनभने मिडियामा त सबैको एक्सेस पुग्छ नि त। हामीलाई थाहा छ नि कति कुरा मिडियाबाटै फन्ड रेज भएर कतिजनाको उद्धार भएको छ। फेरि सबै अपाङ्गतालाई पैसै फन्ड रेज गरेर उद्धारै गरिदिन पर्छ भन्ने होइन। अपाङ्गताको सफलता सँगसँगै अपाङ्गताका पीडाका कथा पनि बजाउँ मिडियामा। अनि त्यो पाटोलाई पनि हामीले चाहिँ हेर्नुपर्छ। किनभने अनि चलचित्र निर्देशकहरू कमन आँखा फेरिदिने अथवा खुट्टा के अरे ऊ भइदिने मात्र होइन कि त्यो होइन, मजाले जीवन ब्लाइन्ड रक्स जस्ता मुभीहरू पनि बनेका छन् नि त होइन, त्यो खालको पाटोमा हेर्नु पर्यो। अनि त्यस्तै गरेर अब साहित्यिक कृतिहरू हेरिरहँदा अब हाम्रो साहित्यिक कृतिहरूले पनि कति कुरा घुम्ने मेचमा थियो अन्धो मान्छे, हेर्नु भूपी शेरचनले ऊ बेला लेख्दै अहिले डिपी अर्याललाई गाली गर्दा, कहिले सुदन अर्याललाई गाली गर्दा, कहिले के अरे प्रधानमन्त्रीलाई गाली गर्दा, सभामुख सबैलाई गाली गर्दा त्यो एकदम फेभरेट भएको छ। त्यो कुन सन्दर्भमा भन्न खोज्या हो? अब हुन त म नि दृष्टिविहीन हो, तपाईँहरूले भन्ने समाजमा अन्ध मान्छे नै भनिन्छ होला। म अफिसमा काम गर्दा घुम्ने मेचमाथि नै बस्छु, तर हाम्रो काम गर्ने मेरो काम गर्ने साथीहरूलाई सोध्नु, मैले त्यस्तो बवन्डरै हुने डामाडोल हुने पाराले काम गरेको छैन। तसर्थ अलिकति यो उखान तुक्काको प्रयोगले पनि अपाङ्गतामा चाहिँ विभेद बढाएको छ क्या। सोचौँ न, होचाकी जोइ सबैकी भाउजू, धागभन्दा धक्कु ठुलो, हिँड्न लायो खुट्टा लुलो, लाटो खान्छ एक बल्ड्याङ, बाठो खान्छ तिन बल्ड्याङ, अनि साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। यस्ता यस्ता उखानहरू। रमेश प्रसाईलाई गाली गर्न पऱ्यो भने साउन आँखा फुट्या गोरुको भनाइ यस्तै हो भन्न आवश्यक। कमन रमेशको प्रसाई उसले गाली गरौँ के, अपाङ्गतालाई प्रतीक नबनाऊँ। त्यसमा तपाईँहरूलाई हामीले के कहिले पनि आँखा नफुट्या गोरुले चाहिँ यस्तो भन्यो भन्नु त त्यो त मिलेन नि त, अलि फेयर भएन होला।
एकचोटिको रमाइलो प्रसङ्ग जोड्न मन लाग्यो। प्रश्न आयो एउटा, कक्षा 9 मा पढ्थेँ मैले। अनि त्यो कस्तो खालको आयो भनेपछि कानो गोरुलाई औँसी नपुनी भनेर आयो। त्यो मैले त्यसको उत्तरै लेखिनँ के, नाइ म यो प्रश्नको उत्तर लेख्दिनँ भने मैले लेख्दै लेखिनँ कि। त्यस्तो खालको प्रश्न नै हामी त्यही स्कुलमा पढ्छौँ होइन, त्यो टिचरहरूले पनि त्यस्तो खालको प्रश्नपत्र निर्माण गरिदिने के। कस्तो उखान टुक्का होला जस्तो लाग्छ कहिलेकाहीँ सम्झिँदा यस्तो कुराहरू।
नहुने मामाभन्दा कानो मामा जाँची के, अपाङ्गता भएको व्यक्ति चाहिँ मामै नहुनु त।
यस्तो हो।
अपाङ्गता भएको व्यक्ति बिहा गऱ्यो भने नहुने माइजू भन्दा कानी माइजू भन्ने रूपान्तरण गर्दैलान् भन्ने डर छ। प्लिज त्यस्तो चाहिँ नगर्नु है, त्यो चाहिँ अपाङ्गताप्रतिको अवहेलना हो।
कानुनहरू पनि बन्या होला नि होइन अपहेलना गर्नेहरूप्रति?
कानुन त बन्या छ, हेर्नु न, यो कानुनमा कतिजनालाई जेल लर सक्ने के, सुन्नु न। अब त्यो पाइला पाइला भन्या हुन्छ बहिनी, यस्तो न। अस्ति एउटा आमाले लिटरली म 5-6 वर्ष अगाडि कालो पुल काम गर्थेँ, आइरहे आँखा नदेख्ने भएर किन हिँडेको भन्नुभयो, किन हजुरआमा भनेको आँखा नदेख्ने मान्छे भएर किन हिँडेको भन्नु। त्यो आमासम्म बाँध्न जानु त भने त्यो आमालाई जेल लानु मैले, त्यो आमालाई आँखा नदेख्नेले केही गर्न सक्दैन भन्ने भनाइ छ। त्यो सोच परिवर्तन हुन चाहिँ समय लाग्छ, हामी हतोत्साहित चाहिँ हुन हुँदैन। तर नीति निर्माताहरू पनि, संसदहरू पनि जति पनि छ, अपाङ्गताको सवालमा चाहिँ इस्युहरू हामीलाई चाहिँ भाइरल बनाउनलाई कुनै कोही कुरालाई ध्यान तान्नलाई चाहिँ उखान टुक्कै बोल्नुपर्छ भन्ने एउटा मानसिकता छ, केही हाम्रा अग्रज नेताहरूले नि सिकाउनु भयो नि त, अनि त्यो छ। तर फेरि उखान तुक्का चाहिँ महिला र अपाङ्गतालाई कति धेरै विभेद गर्ने छ। तथापि अब सूचना प्रविधि विभाग, सूचना यो प्रविधि सूचना आयोगले त अपाङ्गता मैत्री शैक्षिक सञ्चार निर्देशिकै जारी भएको छ नि, सञ्चार क्षेत्रले यस्ता उखान तुक्काहरू प्रयोग नगर्नु के के भनेर। कानुन मात्र नीति मात्र भएन, हुन त कानुनको अज्ञानता अक्षम्य हुन्छ भन्ने हुन्छ, तर कानुन पनि भारी शब्द राख्यो भने त हजुरआमाले त कसरी बुझ्ने त नि। हाम्रो यहाँ कहाँ ग्याप हो नि, कानुनलाई सरल बनाइएन, अनि ठुला के अरे सानालाई ऐन ठुलालाई चैन भयो, त्यही भएर बिग्रिया हो।
जस्तै एउटा प्रश्न मेरो मनमा भर्खरै खेल्यो, अब हजुरहरू होस्टेल बस्नुपर्ने बाध्यता पनि थियो नि होइन, एक त छोरी मान्छे, अब त्यस पनि छोरी मान्छे यो समाजमा सेफ छैन भनेर धेरैचोटि सुनेको पनि छौँ हामी होइन।
हजुर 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 हो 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 हजुर
कतिजना रेपपछि मारिएको पनि ज्वलन्त उदाहरणहरू छ।
हजुर हजुर।
यहाँहरूलाई चाहिँ कहिले मिसबिहेभियर भयो या भएन तपाईँका साथीहरूलाई, तपाईँका नजिककालाई?
होइन, मिसबिहेभ स्कुल पढ्दा त भएन, जुन तपाईँले भन्नुभयो हेरेसमेन्टकै लेभलबाट। कलेज पढ्दा त हेर्नु यति धेरै टन्नै मिसबिहेभ फेस गरेर सार्वजनिक यातायातको साधनमा मैले आफैले भोगेको मिसबिहेभको कथा सेयर गरेर चाहिँ साउथ एसियामा नेपाल पहिलो देश हो आत्मरक्षाको तालिमै डिजाइन गरे हो नि हामीले प्रयत्न नेपालबाट। त्यो आफैले मिसबिहेभ सहयोग इभन यस्तो भयो मलाई त बसमा गइरहेको थिएँ, छोयो एउटा मान्छेले, अनि तपाईँले मलाई किन छोयो भनेर भन्दा त तपाईँ त आँखा देख्नुहुन्न नि, कसरी थाहा भयो मेरो हात भनेर हेर्नु त, जो चोर उही ठुलो चोर भने जस्तो त्यही लागु भयो कि त्यहाँनिर। भन्न खोजेको चाहिँ मिसबिहेभहरू छ। के हुन्छ नि, बाटो क्रस राम्रो नियत हुनेले बाटो क्रस गराउँदा सुरुमा हात समाउँछ, राम्रो नियत नहुनेले चाहिँ हात समाउँदै समाउँदै यस्तो सार्दै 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 यस्तो गर्दै यस्तो छुन खोजिदिरहेको हुन्छ कि, अनि त्यो खालको हुन्छ। अनि अहिले चाहिँ डिजिटल थलोहरूमा हेर्नु यति धेरै हिंसा, फेसबुक आफ्नो आइडेन्टिटी डिफ्रेन्ट बनाएर जुन ऊहरू पठाइदिइरहने के, आफ्नो आइडेन्टिटी डिफ्रेन्ट बनाएर चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने, त्यहाँबाट अपाङ्गता भएको व्यक्तिहरूलाई ब्लेम लगाइदिने। एउटा व्यक्तिले त 4 जना दृष्टिविहीन महिलालाई सेक्सुअल इन्टरकोर्स गरेर त्यसको भिडियो खिचिदिएर यो बाहिर यो कुरा भनिस् भने म तेरो बाहिर ल्याइदिन्छु भनेर ब्ल्याकमेल गरेर एब्युज गरिरहेछ। अब उहाँ अदालतमा नजाँदासम्म हामीले जबरजस्ती त्यो गोपनीयताको कारणले बोल्न मिलेन होइन। त्यस्तो खालको केसहरू पनि भोगिरहन परिराखेको छ के हिंसाको, म आफैले भोग्न नपरे तापनि। अनि त्यस्तै गरेर कति महिलाहरू अपाङ्गता भएको महिलाहरू बहुविवाहको शिकार हुनुभएको छ। सुदूरपश्चिमतिर अपाङ्गता भएको व्यक्तिसँग बिहे गराइदियो र क्रिया सारिदियो भने चाहिँ पहिलो श्रीमतीबाट बच्चा, दोस्रो श्रीमती अपाङ्गता भएको ल्याइदियो भने चाहिँ पहिलो श्रीमतीबाट बच्चा जन्मिन्छ यदि निसन्तान छ भने भन्ने खालका विश्वासहरू। सुदूरपश्चिमतिर त यति धेरै विवाहहरू भएको छ। मधेसमा हेर्नु कति धेरै विवाह भएको छ अनि छोडिएको छ। 2 वर्ष 3 वर्षपछि बिहारतिर टन्नै अपाङ्गता भएको महिलाहरूको बिहे भएको छ, तर 2-3 महिनामा दहेज अनेक न्यु पारेर चाहिँ छोडिएको छ कि त्यो खालको हिंसाहरू पनि छ। अझ हामीलाई थाहा छैन वादी समुदायभित्र अपाङ्गता भएको महिलाहरूको स्थिति कस्तो होला। म I think मेरो पनि कमजोरी हो, अपाङ्गता भइकन पनि त्योभित्र अझै म पुग्न सकिराखेको छैन होइन। तसर्थ यो सोचमै पनि हो र अनि अलिकति स्वीकार्दैन के हामीले शरीरलाई, यो त अपाङ्गता भएको व्यक्तिहरूको शरीर र अस्तित्वलाई नस्वीकारेरै भएको समस्या हो क्या।
बहिनीलाई कहिले त्यस्तो छ मिसबिहेभ कहिले भएको छ या छैन? के छ त्यस्तो कुनै इन्सिडेन्ट छ?
मलाई त्यस्तो छैन। अब मैले भनिसकेँ, मेरो पढाइ पनि अलिकति ढिला भयो, त्यसले गर्दाखेरि म फेरि होस्टेल बस्दै गर्दाखेरि पनि जसले हाम्रो रेखदेख गर्नुहुन्छ, खाना बनाएर खुवाउनुहुन्छ, उहाँसँग अति नजिक भएँ, आमा जस्तो फिल भयो। त्यो कारणले उहाँकै सुरक्षामा रहिरहेँ। अनि बाहिर फेर यताउति हिँड्दै गर्दाखेरि पनि, कलेज पढ्दै गर्दाखेरि पनि देख्ने साथीहरूसँग अलिक बढी घुलमिल हुने, त्यसले गर्दाखेरि पनि मलाई सुरक्षा मिलिरह्यो। यस्तो कुरामा चाहिँ मैले त्यस्तो भोग्नु परेको छैन।
सपना के छ यहाँको चाहिँ?
अब छन त पढाइ छ मेरो, पढ्दैछु, मैले 12 पास गरेर लाइसेन्स पनि निकालेको छु। उता आयोगतिरको गरौँ भने पनि त्यो बाटो पनि छ छन त, तर एउटा भित्री रहर चाहिँ मार्न नसकिने रहेछ के। यो सङ्गीत जुन छ यो भगवान्ले दिएको भएर पनि होला र आफूलाई रहर यसमा अत्याधिक भएको हुनाले मलाई यसमा केही गर्न मन छ एकदमै। आफू चाहिँ भोलि मरेर गए पनि सरिता केसी भनेर, गायिका भनेर मलाई चिनुन् भन्ने चाहना चाहिँ मलाई त्यो के अत्याधिक त्यति चाहिँ हो। र बाँकी अब जीविकोपार्जनकै लागि हो भने त विभिन्न अरू अरू बाटोहरू पनि अपनाउन सकिएला होइन। अनि अब जागिरै गर्छु भने पनि त्यतातिर अलिकति मेहनत गरेर राम्रोसँग पढेँ भने, शिक्षक सेवा आयोगमा परीक्षा दिएँ भने त्यता नाम निस्केर त्यतातिर पनि आफूलाई सेटल गराउन सकिएला। तर विशेष गरी मेरो चाहिँ अब यो सङ्गीतमा चाहिँ आफूलाई चिनाउने इच्छा चाहिँ हो।
सङ्गीतमा टिक्न एकदम धेरै गाह्रो छ अरे नि त।
गाह्रो त छ, तर चाहना त मार्न सकिन्न, सफल भइएला नभइएला त्यो आफ्नो ठाउँमा छ। तर यसमा गाह्रो छ, यो क्षेत्रमा सकिँदैन भनेर छोड्न पनि नसकिँदो रहेछ। यो नसा रहेछ कि एउटा।
सबैभन्दा प्रेरणाको स्रोत को हुनुहुन्छ हजुरको?
हजुर,
प्रेरणाको स्रोत को हुनुहुन्छ सबैभन्दा?
मेरो त्यस्तो प्रेरणाको स्रोत यही भन्ने भन्दा पनि बिचबिचमा सबैजनाले सपोर्ट गरिरहनु भएको छ, नाम लिएर साध्य छैन। अनि अब म आफैले पनि सङ्घर्ष गर्दैछु होइन, त्यो बाटोमा साथ सपोर्ट दिने हुनुहुन्छ सबैजनाको। एउटाको नाम लिए अर्को छुट्छ, अर्कोको नाम लिए अर्को छुट्छ होइन। त्योभन्दा हजुर, कसैको लिन्न।
कसैको नलिने।
हजुर।
ओके, अब हामी एकदम अन्तिमतिर छौँ। यो कति चाँडो एक घन्टा बितेछ थाहा नै भएन गफ गर्दा गर्दै नै। केही कुराहरू अझै छ यो कुरा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने छ?
एउटा चाहिँ के हो भने अपाङ्गता चाहिँ एउटा अवस्था हो, बिरामी होइन।
एउटा कुरा चाहिँ सबैले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा। अनि अर्को कुरा चाहिँ अपाङ्गता भएको व्यक्तिसँग सङ्गत गरौँ, पहिले अनुमानको भरमा यस्तो होला उस्तो होला नभनौँ, प्रश्न गर्न नछोडौँ। प्रश्न गरेपछि उत्तर पाइन्छ, तर प्रश्न गरिरहँदा बहिनी तपाईँलाई नुहाउन प्रश्न गरिरहँदा चाहिँ अलिकति सम्मानसहित कहिलेकाहीँ चाहिँ सोधिन्छ के, मलाई सोधे प्रश्न, बहिनी तपाईँलाई तपाईँको मुख यहीँ छ भनेर कसरी भात खानुहुन्छ भन्ने खालको पनि सोधिन्छ। I enjoy personally त्यो प्रश्न नै I enjoy. मैले त्यो पछि मैले नाकमा होइन मुखमै लगाएर खान्छु भन्न त पाएँ नि त। तर कोही मान्छेले होइन दृष्टिविहीनले चाहिँ मुख नै थाहा पाउँदैन भनेर एजम्सन बनाउनु भन्दा त भात कसरी खानुहुन्छ भने सोध्यो भने त मैले यसरी खान्छु भन्न पाएँ नि त। मलाई कसैले बहिनी तपाईँलाई कसले नुहाइदिन्छ भनेर म आफै नुहाउँछु भनेर भन्न सकिन् त। अहिले त सोध्नुहुन्न 5-7 वर्ष यता त, तर पहिला पहिला सोध्नुहुन्थ्यो नि त विद्यार्थी भएर हिँड्दा त गजब गजब प्रश्न सोध्नुहुन्थ्यो। अनि त्यो प्रश्न सोद्धा आनन्द पनि आउँथ्यो। अनि कहिलेकाहीँ अब नानी तिम्रो कपाल कसले बाँडिदियो, बुढाले हो बा भनिरहँदा होइन आमा मेरो कपाल म आफै पनि बाँड्न सक्छु भनेर उत्तर त दिन सक्यो नि त। भनिसक्दा चाहिँ प्रश्नसँग चाहिँ प्रश्न सोध्न नछोडौँ, बरु अनुमानको भरमा अपाङ्गताको जिन्दगी यस्तो हुन्छ नभनौँ, प्रश्न गरौँ। तर यदि दुर्घटनाबाट कोही अपाङ्गता झटपट भएर छ भने चाहिँ तपाईँ के भएर अपाङ्गता भएर झ्याप्प चाहिँ नभनिदिनु होला। कोही चाहिँ फेरि दुर्घटनाबाट भिरबाट लडेर केही भएर छ र अथवा कुनै गाडी दुर्घटना परेर चाहिँ 5जना परिवार 3जना चाहिँ डेथ भयो, एकजनाले चाहिँ आँखा गुमायो भने त फेरि इमिडिएटली सोधिदिँदा त उसले त त्यो डेथको कुरा सम्झिन्छ नि त, परिवारजन गुमाएको त्यो हो। त्यो कुरालाई चाहिँ अपाङ्गता केयरी भयो भन्ने कुरा चाहिँ अलि ढिलो ढिलो कुरा गर्दै गर्दा क्याजुअल गरेर सोधिदिनु होला। तर अपाङ्गताको अवस्थासँग कुरा चाहिँ ढुक्कले सोद्धा हुन्छ, म चाहिँ उ गर्छु। तर त्यो भनिरहँदा फेरि केही अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ हामी अपाङ्गता हुँदैमा प्रश्न सोध्नै सबै उत्तर दिनै पर्छ भने ठेक्का ल्याएको छौँ र भन्ने खालको मानसिकता हाम्रै अपाङ्गता भएको व्यक्तिले हुनु। तर मेरो केसमा चाहिँ सोध्नु है, बरु सरिता जिन्दगी यस्तो भनेर एजम्सन गर्नु होइन, बरु मजाले सोध्नु, मलाई कुनै उत्तर दिन मन नलागे यसको चाहिँ उत्तर दिन्न ल सरी भनेर हिँड्छु।
के भन्न चाहनुहुन्छ बहिनी अन्त्यमा?
अपाङ्गताको विषयमा म बोलिनँ, उहाँ दिदीले सबै कुरा भनिसक्नु भएको छ। मैले सङ्गीतकै पाटोमा अब कुरा गर्दै रहेको छु अघिदेखि नै। अब यही हो, अब हामीलाई साङ्गीतिक क्षेत्रमा पनि अलिकति बुझाइ कम छ, यसमा पनि चेतना आओस्, नयाँ नयाँ अगाडि बढ्न खोजिरहेको व्यक्तिलाई अवसर मिलोस्, सहजीकरण गरिदिनु भएको होस् होइन। म कति ठाउँमा भाग लिइरहेको हुन्छु सामाजिक सञ्जाल मार्फत पनि, अनि यतिसम्म मैले भोगेको छु कि जजहरूले नै उहाँलाई नल्याएर ठिकै भयो, यदि उहाँलाई ल्याएको भए अब अर्को चरणमा गइहाल्नुभयो भने पनि हामीले उहाँलाई माथिसम्म ल्याएर गीत गाउन सहभागी बनाउन अप्ठ्यारो हुन्थ्यो होला, उहाँलाई नल्याएर ठिकै भयो भन्ने भन्दा पनि उहाँलाई कसरी ल्याउन सकिन्छ त, उहाँ जस्तो व्यक्तिलाई कसरी उहाँको प्रतिभालाई अगाडि बढाइदिन सकिन्छ त भन्ने विचार आओस् सबैमा। अवसर खोजिरहनु भएको व्यक्तिहरूलाई पनि अवसर मिलोस्। ऊ अशक्त छ, उसले गर्न सक्दैन, हिँड्न सक्दैन, डुल्न सक्दैन भन्ने भन्दा पनि हिँड्न डुल्न नसकेको ठाउँमा हिँड्न डुल्न सक्ने वातावरण बनाइयोस्। अनि हाम्रो बढी छ, हाम्रोलाई यो कलाकारिता क्षेत्रमा हाम्रोभन्दा पनि राम्रोलाई हेरियोस्, भाइरलभन्दा पनि कोही कला हेर्ने के जो चलेको छ, कोही त अब खासै त्यति क्षमता नभए पनि चर्चामा आउनु भएको हुन्छ, त्यो चर्चा मात्रै नहेरेर कोही क्षमतावान व्यक्ति सर्जकले भेटाउनु भयो भने उसलाई अवसर दिँदा नचलेको व्यक्ति पनि त चल्न सक्छ, चलेको मात्रै चलिरहनुपर्छ भन्ने पनि छैन, नचलेकोलाई पनि त चलाउने हो। सबै व्यक्ति चलेर त आउँदैन जन्मजातै, ऊ चल्ने हो, यहीँ आएर सिकेर गरेर जाने हो सबै कुरा। त्यही भएर यो क्षेत्रमा चाहिँ अलिकति सबैको सोच परिवर्तन आओस् सबैमा भन्ने चाहन्छु।
हस्, thank you so much दुवैजनालाई। हस्, thank you.